यौन इच्छा किन घट्छ र कस्तो अवस्थामा हामीले चाहिँ नि उपचार आवश्यक पर्छ यौन इच्छा घटेको अवस्थामा भन्ने कुरामा तपाईँलाई केही भन्न जाँदैछु। नमस्कार, तपाईँहरूको आफ्नै डाक्टर, डाक्टर समन उपाख्याति। विगत लामो समयदेखि म यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव दिँदै र त्यसअनुसारको उपचार गर्दै आइरहेको छु। विशेषतः दिउँसोको टाइममा माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा कार्यरत छु भने बिहान बेलुका अन्य क्लिनिकहरू थानकोटमा इमाखेल फार्मेसी र कलङ्कीमा गोल्डन मेडिको र तलातुम फार्मेसीमा कार्यरत छु। र महिनामा हरेक महिनाको तेस्रो बिहिबार धनगढी र तेस्रो शुक्रबार कोहलपुरमा म उपस्थित हुनेछु भने हरेक महिनाको 28 गते इटहरीमा उपस्थित हुनेछु। आज मैले कुरा गर्न खोजेको कुरा चाहिँ नि के भन्दाखेरि जुन एउटा यौन इच्छा कम भएर जान्छ नि, त्यो यौन इच्छा कम विविध कारणबाट हुन्छ र त्यसलाई हामीले प्राकृतिक रूपमा सल्टाउन सक्छौँ कि सक्दैनौँ र कति बेला चाहिँ नि हामीले डक्टरको हेल्प लिने भन्ने कुरा हुन्छ। यो लिबिडो यानि कि यौन इच्छालाई हामीले डिक्रिज लिबिडो भनेर जुन इङ्ग्लिस रूपमा ल्याङ्ग्वेजमा हामी भन्दछौँ, यो यौन आवेग यौन चाहना घटेको अवस्थालाई डिक्रिज लिबिडो भनेर भन्छौँ। अब यो के कति कारणले हुन्छ, यसलाई चाहिँ नि हामीले प्राकृतिक रूपमा सल्टाउन सक्छौँ कि सक्दैनौँ र कस्तो अवस्थामा यसलाई चाहिँ नि हामीले डक्टरको हेल्प लिनुपर्ने हो भन्ने कुरा यहाँ कुरा गर्न खोजिएको छ। प्राकृतिक रूपमा कुनै पनि व्यक्तिको यौन जीवन अथवा यौन उत्तेजनामा उसको सेन्टिमेन्टसँग जोडेको हुन्छ। त्यही भएर हामीले भन्छौँ नि यौन उत्तेजनाको कमी कमजोरी भयो भने हामीले दुईवटा एङ्गलबाट हेर्छौँ, एउटा साइकोलोजी अर्को फिजिकल भने जस्तै। साइकोलोजीसँग एकदमै जोडेको हुन्छ किनभने यो सेन्सिटिभ प्रोसेस हो। यौन इच्छा यौन उत्तेजना गराउने भनेको चाहिँ नि सेन्सिटिभ प्रोसेस हो। यो इच्छा कम हुनुमा विशेषतः तपाईँको मन रमाइलो भएको छैन, मन रमाइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ नि अटोमेटिकली यौन इच्छा कम हुन्छ। त्यो यौन इच्छा कम हुनुमा उसले गरेको कार्यहरू जस्तै उसको श्रीमतीज्यूसँग राम्रोसँग ट्युनिङ भएको छैन कि अथवा सेक्स पार्टनरसँग राम्रोसँग ट्युनिङ भएको छैन कि अथवा उसले सम्बन्ध राख्दाखेरि राम्रोसँग यौन उत्तेजना भइरहेको छैन कि अथवा पटक पटक ट्राई गर्दा जहिले पनि फास्टफुडको समस्या भइरहेको छ कि, यो कुराहरू हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र पुरुषहरूको हकमा मैले पहिले भन्दैछु, फेरि महिलाको बारेमा हामी भनौँला। अनि उसले मैले अघि पनि भनिहालेँ, यो अलिकति सेन्सिटिभ कुरा हो र पटक पटक ट्राई गर्दाखेरि पनि भएन भने उसको मन मर्दै जान्छ र मन मर्दै गए पछाडि झन् यौन इच्छा घट्दै जान्छ। त्यस कारणले यसमा हामीले प्राकृतिक रूपमा नै हामीले चाहिँ नि सकिन्छ भने चाहिँ प्राकृतिक रूपमा नै उपचार गर्न कोसिस गर्नुपर्ने हुन्छ। प्राकृतिक रूपमा कोसिस कसरी गर्ने भन्ने कुरामा चाहिँ नि सबभन्दा पहिलो कुरो मन, तपाईँको जुन मन छ नि त्यो मनलाई चाहिँ नि मजबुत गराउनु पर्यो। जबसम्म तपाईँको मन मजबुत हुँदैन नि तबसम्म चाहिँ नि तपाईँमा कुनै पनि काम गर्न सक्नुहुन्न। र विशेष गरी एकदमै संवेदनशील प्रक्रिया यो यौन सम्पर्क, यसमा तपाईँको मन विरक्ति रहेको छ, सकिन्न कि हुन्न कि भन्ने वातावरण भइरहेको छ भने तपाईँको भएको यौन इच्छा पनि हराएर जाँदछ है। त्यस कारणले गर्दाखेरि तपाईँको मनलाई मजबुत गर्नु पर्यो। मनलाई मजबुत कसरी गर्ने त भन्दाखेरि चाहिँ नि एउटा त पोजिटिभ भाइब्स लिनु पर्यो। हिजो अस्ति जे भयो भयो, अब चाहिँ नि म राम्रोसँग सम्बन्ध राख्छु है भन्ने सोचाइ राख्नु पर्यो र त्यसप्रतिको ध्यान केन्द्रित गर्नु पर्यो। यदि श्रीमान श्रीमती बिचमा राम्रोसँग अन्डरस्ट्यान्डिङ भइरहेको छैन भने के कुराले मिसअन्डरस्ट्यान्डिङ भएको छ त्यो कुराहरू चाहिँ नि पहिले केलाउनु पर्यो। र त्यो केलाइसके पछाडि मतलब दुवैजना मिलेर आफू कुनै कुनै गल्तीहरू गरेको छ भने नि एक स्टेप पछाडि हटेर त्यसलाई चाहिँ एक प्रकार कोइन्साइड गर्नु पर्यो अथवा आफू मिल्नु पर्यो। मिलिसके पछाडि तपाईँको मनमा छुट्टै किसिमको रोमाञ्चितपना आउँदछ, जसको कारणले गर्दाखेरि त्यो हराएको यौन इच्छा पनि फेरि पनि बढेर आउँदछ। त्यसै गरिकन महिलाहरूको हकमा पनि अब सम्बन्ध राख्दाखेरि पटक पटक झिझो लागिरहेको छ भने त्यो झिझो लाग्नुको कारण के हो त्यो कुरोहरू पहिले पहिचान गर्नु पर्यो। झिझो लाग्नुको कारण भनेको पटक पटक श्रीमानले जबरजस्ती ट्राई गरिरहेको छ कि अथवा आफ्नो मन इच्छा हुँदा नहुँदा नहुँदै पनि उसले ट्राई गरिरहेको छ कि, त्यसको बारेमा श्रीमानलाई सम्झाउने र वातावरणलाई यसरी निर्माण गर्ने कि जसको कारणले गर्दाखेरि दुवैजना सम्बन्धप्रति लालायित हुन्छन्। यी कुराहरू सबै कुराहरू आम सञ्चार माध्यममा भन्न पनि कति कुराहरू नमिल्न सक्छ। त्यस कारणले मैले भन्न खोजेको एउटा यस्तो वातावरण सिर्जना गर्नु जसको कारणले गर्दाखेरि दुवैजनामा इच्छा होस् शारीरिक सम्पर्कप्रतिको। बरु हरेक दिन ट्राई गर्दा हरेक रात ट्राई गर्दा भइरहेको छैन भने बरु हप्तामा एक दिन या दुई दिन मात्र छुट्याउने, त्यो दिन चाहिँ नि हामीले सम्बन्ध राख्नुपर्छ है भन्ने हिसाबबाट सोचाइराख्ने। त्यो सोचाइराख्दै त्यो दिन नआउन्जेलसम्म उनीहरूलाई त्यो कौतूहलता हुन्छ, कहिले त्यो दिन आउला र सम्बन्ध राखौँ भन्ने पनि इच्छा भइरहेको हुन्छ। मैले कतिजना म यस्तै किसिमले सिकाइदिएको हुन्छु।
उनीहरूलाई त्यो राम्रो रेस्पोन्स पनि आएको पाइन्छ। त्यस कारणले यसरी सल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ नि त्यहाँ कुनै डक्टरको हेल्प जरुरत पनि पर्दैन। अब हाम्रो समाजमा अधिकांश चाहिँ नि नन अल्कोहोलिक भन्दा अल्कोहोलिक बढी हुनुहुन्छ। त्यस कारणले कति ठाउँमा चाहिँ नि कति पुरुष महिला मित्रलाई चाहिँ नि अल्कोहल खाँदाखेरि एक प्रकारको मुड आउने पनि हुन्छ। अल्कोहोलिक प्रडक्ट भनेको सबै व्हिस्की भन्ने पनि हुँदैन, बियर भन्ने पनि हुँदैन। कतिलाई वाइन खाँदाखेरि पनि शारीरिक सम्पर्क गर्नको लागि रमाइलो लागिरहेको हुन्छ, मुड आइरहेको हुन्छ। हो त्यस्तो वातावरण सधैँ रक्सी खाएर सेक्स गर्न खोज्नुहोस् भन्नु खोजे होइन कि, तैपनि कहिले कसो यसो हुन्छ नि त्यो तरिकाबाट चाहिँ नि तपाईँले वातावरण सिर्जना गर्न सक्नुहुनेछ। त्यसै गरिकन कहिलेकाहीँ आफ्नो घरबाट टाढा मिलेसम्मको अवस्था, अब बच्चा बच्ची सानो छन्, घर छोड्न मिल्दैन भने त्यो छुट्टै कुरा हो, होइन भन्ने खण्डमा चाहिँ यसो बाहिर तपाईँले सक्नुहुन्छ, तपाईँको आफ्नो लागत अनुसार, तपाईँको आफ्नो एउटा इन्कम अनुसारले तपाईँले त्यसलाई एफोर्ड गर्न सक्नुहुन्छ भने कहिलेकाहीँ बाहिर गएर बसेर पनि त्यो एक प्रकारको ट्राई गर्दाखेरि रमाइलोपना पनि आउँछ, जसको कारणले गर्दाखेरि त्यो घटेर गएको यौन चाहना पनि फेरि पनि बढ्न सक्दछ। यो प्रक्रियाहरू अवलम्बन गर्न सकिन्छ। कति ठाउँमा ध्यान योगले पनि केही हदसम्म सहयोग गरेको पनि पाइन्छ। कति ठाउँमा खानपानलाई विचार गर्ने हो भने पनि त्यसले पनि तपाईँको चाहिँ नि यौन इच्छालाई फेरि पनि बढाइदिन सक्छ। जस्तै भनौँ न केरा, एभोकाडो, त्यस पछाडि ओखर, त्यसपछि अहिले पम्किन सिड, अहिले फेरि बजारमा धेरै चलेको छ चिया सिड, यिनीहरू खाँदाखेरि पनि एक प्रकारको मुड स्विङ हुन्छ सेक्सप्रति, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एक्सर्साइज मैले भनिहालेँ, एक्सर्साइज न महिला न पुरुष दुवैजनाले गर्न सक्नुहुन्छ। त्यसैबाट पनि तपाईँको चाहिँ नि हराएको यौन इच्छा फेरि पनि बढ्न सक्दछ। यसरी गर्दा पक्कै पनि तपाईँको हराएको यौन इच्छा बढाउन सक्नुहुन्छ। इनकेस यति गर्दाखेरि पनि भएन भने मात्रै तपाईँको डाक्टर साहबसँग सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ। अब डाक्टर साहब कहाँ गइसके पछाडि कस्तो हुन्छ भने कारण हामीले पत्ता लगाउनु पर्ने हुन्छ। कारण तपाईँ साइकोलोजिकल रूपमा तपाईँले मजबुत ट्राई गर्नुभयो तर पनि अब भएन भनेपछि फिजिकल साइडमा हामी हेर्छौँ। फिजिकल साइडमा हेर्ने विविध कुराहरू हुन्छ, जस्तै तपाईँको हर्मोनदेखि लिएर भाइटामिन डी, अनि त्यस पछाडि folic acid, zinc, thyroid, vitamin B12, यस्ता यस्ता तत्त्वहरू जसले चाहिँ नि यौन उत्तेजनालाई, यौन सम्पर्कलाई सहयोग गरिरहेको हुन्छ, त्यो जाँचहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि व्यक्तिले सुरुवातका दिनहरूमा फेलियर भयो, सेक्सुअल एक्टिभिटीमा फेलियर भयो भनेर भन्दैमा आत्तिँदै डक्टरकोमा गइहाल्नुपर्छ भन्ने छैन। सकेसम्म आफूले आफ्नो मनलाई मजबुत गर्नुहोस्, हराएको यौन इच्छालाई पुनर्ताजगी गर्नको लागि कोसिस गर्नुहोस्, त्यसको लागि आफैले घरमा गरिने उपायहरू अवलम्बन गर्नुहोस्। त्यसबाट पनि सक्नु भएन भने बल्ल तपाईँले डक्टरकोमा आएर सल्लाह सुझाव लिन सक्नुहुन्छ अनि औषधि सेवन गर्न सक्नुहुन्छ उहाँहरूको प्रत्यक्ष निगरानीमा। धन्यवाद।